हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँले हेर्दै हुनुहुन्छ हजुरको आफ्नो च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पश्चिम खण्डमा पिच भएको छ, कुन ठाउँमा भएको र कति मिटरको पिच भएको हामी हजुरलाई आज जानकारी गराउनेछौँ। र सँगसँगै पश्चिम खण्डबाट नयाँ अपडेट आएको छ। पश्चिम खण्डको जुन किसिमको पोखराको वेलकम गेट रहेको छ, वेलकम गेट पनि आज राति भत्काएको छ। यो विषयमा पनि हामी आज चर्चा गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो भने पूर्वी खण्डको रहेको छ। पूर्वी खण्डबाट पनि आज नयाँ अपडेट आएको छ। यो विषय समेटेर आजको अपडेट भिडियो बनाएको छु। कृपया उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनुहोला। र अब भने हामी आजको विषयमा प्रवेश गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मुगलिन पोखरा सडक खण्ड पश्चिम खण्डको आजको पिच भएको ठाउँमा प्रवेश गर्नुभन्दा अगाडि हामी पोखरा वेलकम गेटमा प्रवेश गर्नेछौँ। जुन किसिमको अगाडिको वेलकम गेट रहेको छ पोखराको, यो गेट भने निर्माण कम्पनीले 18 डिसेम्बर रातिको समयमा भत्काउने योजनाका साथ सुरु गरे पनि विवादको कारणले गर्दाखेरि रोकिएको थियो अथवा भने स्काइभेटर मेसिनहरू पनि फर्काइएको थियो। र यो विषयमा मैले योभन्दा अगाडिको एपिसोड 526मा राखेको छु। यदि हजुरले हेर्नु भएको छैन भने उक्त अपडेट भिडियो हेर्नुहोला। तर आज यो गेट भने भत्काएको अवस्था छ। पोखराको अमरसिंह चोक स्थित पोखरा गेट भत्काएको अवस्था छ। पोखरा मुगलिन सडक विस्तारका लागि गेट गए राति भत्काएको हो। त्यसैगरी लामो समयदेखि गेट नभत्काउन दबाब सिर्जना गरिएको थियो, तर भत्काउनुको विकल्प नभएपछि हटाएको अवस्था छ। गेट भत्काएपछि राप्रपा स्थानीय युवा क्लब र सरकारवालाहरूले विरोध जनाइरहेको अवस्था छ। पोखराको ऐतिहासिक सम्पदा विकल्प बिनै भत्काएको भन्दै उनीहरू आक्रोशित बनिरहेको अवस्था छ। राप्रपा केन्द्रीय सदस्य अरुण गिरी छापामार शैलीमा गेट हटाएको आरोप लगाइरहेको अवस्था छ। छापामार शैलीमा ऐतिहासिक सम्पदा भत्काएको छ, यसको हामीहरू घोर विरोध गर्छौँ भनेर उहाँले भन्नुभएको अवस्था छ। पोखरा महानगरपालिकाको आह्वानमा गत साता सर्वपक्षीय बैठक बसेको थियो। बैठकले यसबारेमा ठोस निष्कर्ष निकाल्न सकेको थिएन। राजा वीरेन्द्रको शुभ राज्य अभिषेकको अवसरमा पृथ्वी राजमार्ग अन्तर्गत पोखरामा स्वागतार्थ कलात्मक गेट निर्माण गरिएको थियो भने गेटको माथिल्लो भागमा बुद्ध र शिवको मूर्ति बीचमा श्रीपेच चढित थियो। पोखरा वडा नम्बर 10 का वडा सदस्य पूर्णचन्द्र नेउपानेले पनि ऐतिहासिक सम्पदा जोगाउनु पर्नेमा बिना विकल्प गेट भत्काउनु गलत भएको सुनाइरहेको अवस्था छ। भत्काउन बाध्यता परे पनि पुरानै शैलीमा पुनर्निर्माणको जिम्मा लिनुपर्छ भनेर उहाँले भन्नुभएको छ। मेयर धनराज आचार्यले गेटको उपयुक्त ठाउँमा निर्माण हुने बताउनु भएको छ भने राजमार्गको काम सकेपछि उपयुक्त ठाउँमा पोखरा प्रवेशद्वार हामी बनाउँछौँ उहाँले भन्नुभएको छ। विकासमा सहयोगको अपिल पनि गरेका छन् भने यस सडक खण्डमा 46 मिटरको सडक बन्ने आयोजनाले जनाएको छ। अहिले पनि हामी पोखरा वेलकम गेटबाट पुनः पिच भएको ठाउँमा आएका छौँ। करिब 4 दिन अगाडि पोखरा वेलकम गेटमा पनि पिच भएको थियो। औद्योगिक क्षेत्रदेखि योभन्दा अगाडि जहाँनिर पिच टुङ्गिएको थियो, उक्त टुङ्गिएको ठाउँदेखि पुनः पिच भएको थियो शिव चोकसम्म। र अहिले भने एकतर्फी यानि कि लेफ्ट साइडमा करिब 700 मिटरको हारेरमा एकतर्फी रूपमा पिच भएको अवस्था छ। र अहिले उक्त ठाउँमा भने धमाधम ड्रेन काम पनि भइरहेको अवस्था छ। 4 दिन अगाडि उक्त ठाउँमा पिच भइसकेपछि अब नेक्स्ट पिच भने चौथे एरियामा हुने कुरा थियो, तर चौथेको पिच क्यान्सल गरेर विजयपुरमा करिब 400 मिटरको हारेरमा पिच गरेको थियो। र विजयपुरमा पिच भइसकेपछि त्यसको भोलिपल्ट अर्को चोकमा पिच भएको थियो र अर्को चोकमा पनि पिच गरिसकेपछि भने पिच नर्सरीमा भएको अवस्था थियो। तर उक्त ठाउँमा पिच भइसकेपछि मेसिन भने खैरेनिटारतर्फ आएको थियो। खैरेनिटारको लेफ्ट साइडमा पहिले पिच भएको अवस्था छ भने तर आज भने राइटतर्फको साइडमा भएको अवस्था छ, अथवा भनौँ खैरेनिटार बजारमा 4 लेन सडक खण्ड नै पिच भएको अवस्था छ भन्दा केही फरक नपर्ला। जुन हिसाबको कुम्ले खोलाको पुल रहेको छ, कुम्ले खोलाको पुल कट्ने बित्तिकै पिच सुरु भएको छ र खैरेनिटार बजारमा गएर टुङ्गिएको अवस्था छ। हिजो पिच भने जुठो हाल्ने काम मात्रै भएको थियो। हिजो रातारात चाहिँ थोरै पिच भएको थियो, त्यसपछि बाँकी पिच भने आज सम्पन्न गरेर सकाएको अवस्था छ। र पिच भने हिजो र आज गरेर करिब 1250 मिटरको हारेरमा भएको अवस्था छ। जुन चाहिँ लेफ्ट साइडमा जति लेन रहेको छ त्यति नै लेन अहिले राइटतर्फको लेनमा पनि भएको अवस्था छ। र आज यस ठाउँमा पिच सम्पन्न भइसकेपछि भोलि कुन ठाउँमा हुनेछ भनेर थाहा पाउनुको लागि भने हजुरले भोलिको नै अपडेट भिडियो हेर्नुपर्ने हुन्छ, किनभने अहिले पश्चिम खण्डले लगातार पिच गरिरहेको अवस्था छ।
चाहिँ धेरै ठाउँहरूमा अहिले पिच तयारी भइसकेको अवस्था छ, यानि कि पिच गर्नुभन्दा अगाडिको सबै तयारी भइरहेको अवस्थामा अब यही ठाउँमा नै पिच हुन्छ भनेर मैले भन्न सक्ने अवस्था भने भएन, किनभने योभन्दा अगाडि जुन हिसाबले पोखरा वेलकम गेट अगाडि पिच भइसकेपछि अब पिच भने चाउथीमा हुनेछ भनेर मैले हजुरलाई जानकारी गराएको थियो। तर वास्तवमा चाउथीमा पिच नगरिकन निर्माण कम्पनीले भने यता विजयपुरमा पिच गरेको थियो। त्यस कारणले गर्दाखेरि अब कुन ठाउँमा पिच हुन्छ भनेर पहिले भन्न सक्ने अवस्था पनि रहेन र जुन दिन पिच हुन्छ त्यो दिनमा पनि यही समयमा नै पिच हुन्छ भन्न सक्ने अवस्था पनि रहेन, किनभने अब दिउँसो पिच हुन्छ भनेर गयो, बिहान नै पिच भइसकेको हुन्छ। अब त्यसै गरी अब बिहान पिच हुन्छ कि भनेर गयो, रातिको समयमा पिच गरिदिएको हुन्छ। त्यस कारणले गर्दाखेरि अब यही समयमा नै पिच हुन्छ भनेर भन्न सक्ने अवस्था छैन। तर अहिले पश्चिम खण्डले धमाधम पिच भने गरिएको अवस्था छ। यो कुरामा भने हामी एकदमै निर्माण कम्पनीप्रति खुसी छौँ र यो हिसाबले काम गर्दै गइरहेको अवस्थामा जुन किसिमको म्याद रहेको छ, म्यादभित्रमा चाहिँ उहाँहरूको भनाइअनुसार एकतर्फी रूपमा भए पनि पिच सम्पन्न हुनेछ भन्ने हाम्रो आशा रहेको छ। अहिले भने हामी मौरी भिरमा छौँ। तुरतुरीको पिच जहाँनिर टुङ्गेको छ उक्त टुङ्गेको ठाउँदेखि हामी अगाडि बढेका छौँ र त्यसै गरी आजको पिच खैरेनिटारमा जहाँनिर टुङ्गेको उक्त ठाउँमा गएर आजको हामी भिडियो एन्ड गर्नेछौँ। र अहिले भने हामी मौरी भिरमा छौँ र मौरी भिरमा भने अहिले धमाधम बर्सातको समयमा आएको भिरहरू फाल्ने कामहरू भइरहेको छ अथवा पहिरो हटाउने कामहरू भइरहेको अवस्था छ। र यस ठाउँमा भने पिच नहुनुको कारण पनि यही भिरको कारणले गर्दाखेरि, पहिरो आएको कारणले गर्दाखेरि यस ठाउँमा पिच नभएको। तर अहिले भने धमाधम जुन किसिमको पहिरो छ पहिरो हटाउने कामहरू भइरहेको अवस्था छ। र त्यसै गरी यहाँ हामी वाल पनि देख्न सक्छौँ। वाल पनि थोरै मात्रामा केही मात्रामा भत्काएको अवस्था छ। योभन्दा अगाडिको पहिरोले अब उक्त ठाउँमा वाल पनि लगाउनु पर्ने देखिएको छ केही मात्रामा। र त्यसै गरी जुन हिसाबले यहाँ वाल उठाएको छ यो वालले मात्रै जुन किसिमको यो पहिरो छ यो पहिरो धान्न सक्ने अवस्था भने छैन, किनभने अब आउने बर्सातमा पुनः यस ठाउँमा पहिरो नजाला भन्न सक्ने अवस्था छैन। र यस ठाउँमा पहिरो भने ठुलो नै जाने हुँदा सडक नै अवरुद्ध हुने गरी पहिरो गइरहेको योभन्दा अगाडिको घटनाक्रमले देखाएको हुँदा अब यस ठाउँमा पहिरो रोकथामको लागि विभिन्न किसिमको उपायहरू अपनाउन जरुरी रहेको छ। हालाकि अहिले यस ठाउँमा जुन किसिमको पहिरो रोकथामको लागि खासै काम त भएको छैन, तर यो विषयमा निर्माण कम्पनीले ध्यान दिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। र त्यसै गरी मौरी भिरको पिच भने यहाँबाट सुरु भएको छ। लेफ्ट साइडको पिच भने मूल खोला हुँदै सेराटारसम्म गएर टुङ्गेको छ। करिब 1450 मिटरको हालतमा पिच भएको छ। तर लेफ्ट साइडको पिच भने मूल खोलामा गएर टुङ्गेको छ, करिब 800 मिटरको हालतमा रहेको अवस्था छ। अब भने हामी यो पिच जहाँनिर गएर टुङ्गेको छ उक्त ठाउँमा गएर कुराकानी गर्नेछौँ। र धेरै सरले कमेन्ट पनि गर्नुभएको छ कि अहिले मैले प्रयोगमा लिएर आएको बीजेएम भने खासै मन नपरेको, योभन्दा अगाडिको नेपाली बीजेएम नै प्रयोग गर्नुहोला भन्ने सजेसन पनि दिनुभएको थियो। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। तर जुन किसिमको मैले योभन्दा अगाडि प्रयोगमा ल्याएको जुन किसिमको बीजेएम छ नेपाली, उक्त बीजेएममा भने कपिराइट लागेको हुँदा मैले उक्त बीजेएम अहिले युज गरेको छैन। र योभन्दा अगाडि धेरै बीजेएमहरू नेपाली चाहिँ तपाईँको कपिराइट फ्री भनेर चाहिँ भन्ने, तर राखिसकेपछि क्लेम गर्ने हुँदा अहिले मैले उक्त नेपाली बीजेएम भने प्रयोगमा ल्याएको छैन। र धेरै सरहरूलाई मैले मन परेको हुँदा चाहिँ उहाँहरूले चाहिँ तपाईँको उक्त बीजेएम चाहिँ मागेको हुँदा मैले वाट्सएप मार्फत नै पठाएको अवस्था छ। तर उक्त बीजेएम भने प्रयोगमा नल्याउनु होला, अहिले कपिराइटहरू आउन थालेको अवस्था छ। र म हजुरलाई फेरि पनि सरी भन्न चाहन्छु, हजुरले मन नपर्दा नपर्दै पनि म यो बीजेएम चाहिँ फेरि लगाउन लागिरहेको छु र बिस्तारै मलाई जहाँसम्म लाग्छ हजुरलाई यो बीजेएम पनि मन पर्न सक्छ। मलाई भने एकदमै मन परेको बीजेएम हो, त्यस कारणले गर्दाखेरि हजुरलाई पनि यो बिस्तारै मन पर्दै जानेछ कि भन्ने मेरो आशा रहेको छ।
अहिले पनि हामी सेराटारमा आएका छौँ। पिच भन्ने दुवैतर्फको यहाँबाट सुरु भएको छ। राइटतर्फको पिच भने जम्मा 300 मिटरको हाराहारीमा रहेको अवस्था छ, तर लेफ्ट साइडको पिच भने धारापानी हुँदै कुम्ले खोलाको पुलमा गएर टुङ्गेको अवस्था छ र त्यसै गरी लेफ्ट साइडको पिचको लेन्थ भने करिब 1400 मिटरको हाराहारीमा रहेको अवस्था छ। र सेराटारमा ग्याप पनि हामी देख्न सक्छौँ, यानि कि पिच नभएको खण्ड रहेको छ। यसको प्रमुख कारण भनेको अहिले पुल निर्माणाधीन अवस्थामा रहेको छ। हालाकि एकतर्फी लेनको पुल भने निर्माण सम्पन्न भइसकेको अवस्था छ, तर अहिले अर्कोतर्फको लेनको लागि अहिले पुल निर्माण हुने कामहरू भइरहेको अवस्था छ। र त्यसै गरी जुन किसिमको यो बाँकी रहेको पिच नभएको ठाउँ रहेको छ, करिब 500 मिटरको हाराहारीमा रहेको छ। यदि यस ठाउँमा पिच हुने हो भने हामी मौरी बजार, योभन्दा अगाडि मैले मौरी भिर भनेको रहेछु, सरी भन्न चाहन्छु, मैले भुल सुधार गरेँ। वास्तवमा त्यो ठाउँको नाम चाहिँ मौरी बजार रहेछ। मौरी बजारदेखि मूल खोला हुँदै सेराटार र त्यसै गरी धारापानी र कुम्ले खोलासम्मको सडक खण्डको पुरै टोटल लेन्थ भने करिब 3350 मिटरको हुनेछ। लेफ्ट साइडको पिच भने राइटतर्फ भने कतै पिच भएको छ, कतै भएको छैन, तर लेफ्ट साइडमा पिच भने एक ठाउँ मात्रै जोड्न बाँकी रहेको हुँदा यदि उक्त ठाउँमा पिच हुने हो भने करिब 3350 मिटरको पिच सडक हुने रहेछ।
I spent the last 2 weeks just grinning. I spent the last 2 weeks just grinning. Trying to work you out is killing. Ever since my heart's been missing.
अहिले पनि हामी कुम्ले खोलाको पुलबाट अगाडि बढिसकेपछि पिच पनि यहाँबाट सुरु भएको छ लेफ्ट साइडमा। त्यसै गरी राइटतर्फको पिच पनि यहाँबाट सुरु भएको, लेफ्ट साइडको पिच जाने गएर टुङ्गेको छ, राइटतर्फको साइडको पिच पनि सोही ठाउँमा गएर आज टुङ्गाएको अवस्था छ। र त्यसै गरी पिचको लेन्थ पनि करिब 1250 मिटरको हाराहारीमा रहेको अवस्था छ। र त्यसै गरी अहिले भर्खरै हामी कुम्ले खोलाको प्रकाश पुल गर्दै गर्दाखेरि अहिले जुन किसिमको कुम्ले खोला भने एकातर्फी भागमा भने अहिले एप्रोच गर्ने कामहरू धमाधम भइरहेको अवस्था छ। र त्यसै गरी कुम्ले खोलाको पुल गर्ने बित्तिकै हामी लेफ्ट साइडमा एउटा सहायक मार्ग देख्न सक्छौँ, उक्त मार्ग भएर पश्चिम खण्डको प्लानमा जान सक्छौँ। र त्यसै गरी अहिले हामी खैरेनिटारतर्फ अगाडि बढिरहेको अवस्थामा खैरेनिटारदेखि भिरमौरीसम्म करिब दुई ठाउँमा पिच हुन बाँकी रहेको छ। एकतर्फी लेनमा एउटा रहेको छ कुम्ले खोलाको पुल र त्यसै गरी अर्को रहेको छ सेराटारको पुल। र यदि उक्त दुई ठाउँमा करिब 900 मिटरको हाराहारीमा पिच हुने हो भने हामी एकतर्फी लेनको यानि कि लेफ्ट साइडको मौरी बजारदेखि हामी खैरेनिटार बजारसम्म करिब एकतर्फी लेनमा लेफ्ट साइडको 5000 मिटर यानि कि 5 किलोमिटरको हाराहारीमा सरर घुम्न सक्छौँ। र अहिले पनि हामी आजको अपडेट भ्यूको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोहरूमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यतिकै योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। र हिजो मात्रै मैले पश्चिम खण्डको सेतीमा बन्दै गरेको सिग्नेचर पुलको पनि अपडेट भिडियो राखेको छु। अहिले उक्त पुलमा भने 4वटा टावरमा एकसाथ निर्माण कामहरू थालिएको र त्यसै गरी जमिन मुनिको काम भने अहिले सम्पन्न भएको अवस्था छ। कृपया उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। र फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेट साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।